हेलो दर्शन, नमस्ते everyone, welcome back to my another vlog। सबैजना सन्चरमै हुनुहुन्छ होला, म पनि एकदम सन्चरमै छु र मैले चाहिँ आज फेरि पनि न्यु डे न्यू भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। अस्तिको भ्लग त हजुरहरूले हेरि नै हाल्नुभयो होला। अनि म चाहिँ भर्खर उठेर मुख सुख धोएर ब्रस गरेर बसेको क्या, अनि त्यही भएर मलाई बोल्न जागर पनि आएन। अनि मेरो एकदम पेट दुखिरह, कस्तो अर्कै महसुस भइरह क्या, पुरै पेट दुखेर कस्तो भइरह होइन। तर पनि अब के गर्नु, गाह्रो छ जिन्दगी साथीहरू। अब जे भए पनि अब काम गर्नुपर्छ, जति गाह्रो भए पनि होइन। अनि गाह्रो भन्नेमा रुनु पनि हुन्न, जस्तै कि अब म धेरै रुन्थेँ तर म रुन्न अबदेखि। अनि केही छैन। अनि म चाहिँ भर्खर मुख धोएर बसेको, खाप्चो कति घिनलाग्दो देखिया, इग्नोर हान्नु होला। भोइस झन् मेन त साथीहरू, भोइसलाई इग्नोर गरिदिनु होला। अनि अब चाहिँ म के के गर्छु हेर्नु होला। अब खाना पकाउनु पर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ म किचन मस्तले होइन मैले किचन बढालिसकेको, मैले सबै गरिसकेको कामहरू। अनि अब म माथि जान्छु, म हजुरहरूलाई देखाउँछु आजको भ्लगमा चाहिँ। अनि म सब देखाउँछु ल। अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामी फर्स्टमा चाहिँ हामी किचनमा जानुपर्ने हुन्छ। किचन त सफा गरिसक्यो, अब खाना पकाउनु पर्ने हुन्छ। तर अब किचन अब कस्तो छ प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो भए पनि आहा कति राम्रो किचन भनिदिनु होला ल। ल अब चाहिँ हामी जाऊँ है। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ फेसमा लाउनु पर्ने हुन्छ मोइस्चराइजर। म मोइस्चराइजर लाउँछु ल। मोइस्चराइजर लाउँदैछु क्या। बिहान उठ्ने बित्तिकै चाहिँ मेरो केयर रुटिन यही हो। खाप्चो त अब नराम्रो छ साथीहरू, तर पनि अब यो अलिअलि त होइन, केयर त गर्नै पर्यो खाप्चो त। मेरो टल्क्यो क्या यार। मोइस्चराइजर चाहिँ हामीले फेसमा लगाइराख्नु, मेरो चाहिँ एकदम ड्राई छ खाप्चो, त्यही भएर लाउँछु क्या, मैले लाउँछु। ल अब चाहिँ म माथि जान्छु, हेर्दै गर्नु होला। यस्तो भयो खाप्चो चाहिँ फेस क्या, म फेरि खाप्चो भन्ने बानी हो केही होइन। अनि म चाहिँ अब मोइस्चराइजर ट्याक ढक्कन लाएर चाहिँ म जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ मजाले ढक्कन लाएर चाहिँ मोबाइल राख्ने ठाउँ कहीँ छैन क्या, त्यही भएर कस्तो झ्याउ हुन्छ। म जान्छु। अनि हिजो चाहिँ अनि मलाई एकदम पानी पनि प्यास लागेको थियो राति क्या। अनि राति म 12 बजे 1 बजे उठेर म माथि पानी लिन गएको थिएँ। अनि यस्तो यहाँ राखेँ, यो बोतलमा चाहिँ पानी चिसो भइरहेको छ, त्यही भएर चाहिँ मैले राखेको हो। अनि राखेर पनि केही काम भएन क्या, एकैछिन खाएँ, त्यहाँबाट राति खाँदै खाएन, भर्ती नै छ पानी। उयो चाहिँ मेरो भाइ सुतिरहेको छ। म जान्छु माथि, हेर्दै गर्नु होला। अब चाहिँ म माथि आइसकेको छु र यो चाहिँ मैले किचनमा लाउने गराएको छु चप्पल। यो चाहिँ ढोका खोल्दैनमा। अब चाहिँ हामी जानुपर्ने हुन्छ किचनमा साथीहरू। यहाँ चाहिँ हिजो चाहिँ चामल लिएर आएको कि, ग्यास त पुरै सफा गरेर राखिसकेको छु, पुरै टल्काएको छु। यहाँ पनि सब मिलाएको छु। लाइट त बाल्नुपर्ने हुन्छ, उज्यालो त गराउनु पर्यो नि त। अब यहाँको नजारा एकैछिन देखाउँछु ल बिहानको। ल साथीहरू यता हेर्न सक्नुहुन्छ, बिहानको नजारा यस्तो हुन्छ सुर्खेततिर, मेरो घरतिर यस्तो छ साथीहरू। मान्छे मान्छे यस्तो छ साथीहरू। अब चाहिँ म के के गर्छु हेरौँ। केही छैन। अनि मैले चाहिँ दाल हिजो हल्का धेरै गराएको थिएँ कि, त्यो पछि चाहिँ दाल हिजोकै खाऊँ कि भन्ने सोच गराएको थिएँ। साथीहरू म दाल चाहिँ हिजोकै खान्छु, भाइ र म मात्र छौँ, के दाल गराउने क्या, त्यति गराइसकेँ नि त। त्यही भएर चाहिँ म दाल गराउन्न, भात मात्र गराउनु पर्छ। दुध चाहिँ हामी बेलुकै लिएर आउँछौँ। केही कामै छैन आज मेरो किचनमा। दाल तताइहाल्छु भइहाल्छ, अनि भात रेडी पार्छु, भात बसालिदिन्छु। अहिले 7 बज्छ त, 8 बजी हामी खाना खाइहाल्छौँ, अनि रेडी हुनुपर्छ, त्यही गर्छु साथीहरू म चाहिँ। अब दाल चाहिँ म फ्रिजमा अब के देखाउनु हजुरहरूलाई, भात चाहिँ म गराउँछु। अब सिधै चामल हालेर म चाहिँ मस्तले गर्छु। अनि यो चाहिँ हजुरहरूले चाहिँ सोच्नुहुन्छ होला के भयो भन्नुहुन्छ होला कि, यो चाहिँ मेरो लिप बाम लगाएको थिएँ। अनि यो लिप बाम चाहिँ कस्तो नराम्रो लिप बाम छ क्या, त्यही भएर यस्तो हो कि केही होइन। ल हेर म चाहिँ अब भात बसाल्छु। कुकर क्या त्यही छ क्या, धुनुपर्छ। हेरौँ।
गाइज, यति बेला चाहिँ मैले भोइस कभर गरेको छु, किनभने चाहिँ मैले चाहिँ यो काम गरिरहेको बेला चाहिँ अनि आवाज सानो आउँछ क्या, त्यही भएर। अनि भात चाहिँ हिजो मैले धेरै गराएको रहेछु कि, अनि बचेको थियो, त्यो भात चाहिँ मैले बटुकोमा खनाएर राखेको थिएँ, किनभने अब त्यही कुकरमा मैले भात गराउँछु नि त। अब भात पनि बचेको, त्यही भएर बटुकोमै राखिदिएँ। अनि मैले एकदम मजाले सोरसार एउटा पनि सितो नराखेर चाहिँ भात खनाएँ बटुकोमा। अनि बटुकोमा खनाइसकेपछि चाहिँ अनि त्यो साइडमा राखिदिएँ बटुको चाहिँ। अनि त्यसपछि मैले त्यहाँ कुकर त अलिअलि भए पनि धुनु पऱ्यो नि त, जे भए पनि अब अलिअलि फोहोर त, फोहोर भन्नाले पनि अब त्यो चामल राखेको फेरि त्यही पनि धुौँ न भनेर चाहिँ धोएँ। अनि पछि अनि मैले फेरि चामल चाहिँ अनि आधी गिलास चाहिँ हालेर मस्तले पखालेँ साथीहरू होइन। अनि चामल चाहिँ फेरि मैले त्यो मस्तले पखाल्छु कि, किनभने त्यो अलिअलि कोही त अलिअलि मात्र पखाल्छ नि त, तर मैले चाहिँ मस्तले राम्रोसँग अनि चामल चाहिँ पखालेँ। अनि त्यो चामलको अनि पानी चाहिँ मैले फालेँ। तर मैले टिकटकतिर चाहिँ हेरेर आउँछु होइन, अनि त्यो त्यही चामलको त्यो पानीले चाहिँ धुँदाखेरि चाहिँ मुख धुन्छन् क्या साथीहरू, तर म चाहिँ धुँदिनँ, किनभने चाहिँ मैले फेसमा मोइस्चराइजर लगाएको थिएँ। अनि मैले चाहिँ अनि एकदम राम्रोसँग चामललाई पखालिसकेपछि चाहिँ मैले यता लिएर अनि कुकरको ढक्कन लाएँ र त्यसपछि चाहिँ मैले ग्यासमा बसाल्न लगाएको थिएँ। अनि अगाडि चाहिँ मैले त्यो ग्यासमा बसालेको थिएँ, अनि पछि झ्याप्पै याद आयो कि ओ त्यो ग्यासमा त मैले बसाल्नुहुन्न, किनभने त्यो ग्यासमा ठुलो छ अनि फेरि छिन छिनमै सिटी आइहाल्छ, त्यही भएर चाहिँ मैले अर्को ग्यासमा बसाल्नुपर्छ भनेर चाहिँ अर्को ग्यासमा बसालेँ। र त्यसपछि चाहिँ मैले मोबाइल तानेँ।
म चाहिँ भोइस कभर गरेको छु, किनभने चाहिँ मैले अब बोल्दाखेरि आवाज सानो आउँछ क्या त्यहाँ, अनि त्यही भएर चाहिँ मैले भोइस कभर गरेँ, त्यो हजुरहरूले सुनि नै हाल्नुभयो होला।
हिही।
अनि अब चामल पनि सकियो, अनि त्यही भएर चाहिँ मलाई चामल चाहिँ खोल्नु पर्ने हुन्छ, बेलुका खोल्नु पर्ला, अहिले त म खोल्दैन कि। अनि अब त मेरो स्कुल पनि छ साथीहरू होइन, यो स्कुलले क्या कति झ्याउ गर्छ क्या मलाई, केही छैन, स्कुल हामी जानुपर्ने हुन्छ। हेर्नु राम्रो आउँछ क्या, त्यही भएर कस्तो झ्याउ लाग्छ। अब चाहिँ मैले भात बसालिसकेको छु, अब दाल त भइहाल्यो, दाल चाहिँ मैले अब तताउँछु, त्यति नै हो साथीहरू। अब म किचनको काम देखाउँदैन हजुरहरूलाई, सिधै रेडी हुन लागेको देखाउँछु ल। तब अब चाहिँ एकछिन यो भ्लग चाहिँ एडिट गर्दै गर्छु है। ल अब चाहिँ मेरो भात पाकिसकेपछि र म चाहिँ रेडी हुँदाखेरि भेट्नुपर्छ ल होइन। अनि अहिले चाहिँ म रेडी हुँदैछु क्या स्कुलको लागि। अनि मैले चाहिँ एउटा कपाल पनि बाँधिसकेँ, हेर्न सक्नुहुन्छ मजाले। अनि चुल्ठी अनि ड्रेस पनि लगाइसकेँ। अब ड्रेस लगाएको त अब बनाउनु भएन भिडियो, त्यही भएर। अनि अब चाहिँ यताको कपाल बाँध्न बाँकी छ। म चाहिँ अब टाउको चिलायो त यार। अब चाहिँ म यताको कपाल बाँध्छु होइन। म चाहिँ खाना पनि खाइसकेँ, किचनहरू सब सफा गरेर चाहिँ म तल आइसकेँ र म चाहिँ अब कपाल बाँध्न लागेको छु। अनि मैले चाहिँ अनि फेसमा चाहिँ सफ्ट क्रिम मात्र लगाएको छिछि होइन। अनि अब चाहिँ म यताको कपाल बाँध्छु, यताको कपाल बाँध्न लागेको चाहिँ म देखाउँछु ल हजुरहरूलाई। हिही र म काइदिएर आउँछु साथीहरू। गाइजहरू अब चाहिँ म यताको कपाल बाँध्न आँटेको, म चाहिँ कपाल बाँध्छु एकदम राम्रोसँग होइन। अनि मैले चाहिँ साथीहरू म एउटा कुरा भन्न चाहन्छु क्या, अनि त्योभन्दा अगाडि यस्तो हो कि होइन, अब जस्तै म के भनौँ क्या, म के भन्दै थिएँ, म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि अब घरमा त ल अब जस्तो हालतमा बसे पनि केही छैन, कसले देख्थ्यो र। स्कुलमा जाने बेला त अलि क्या कपाल सपाल राम्रोसँग बाँधेर ड्रेसअपहरू मिलाएर चट्ट परेर जाने होइन र भन्ने मभन्दा पनि। अनि मेरो साथी हो, अब साथी त के भनौँ के यार, कोही कोही मान्छेहरू अब नाम त नतोकिदिउँ कि, तर कोही कोही मान्छेहरू पुरा जिङ्ग्रिङ भएर आउँछन् कि मलाई यति हाँसो लाग्छ। फेरि मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन कि, तर पनि जिङ्ग्रिङ भएर आउँछन् क्या। अनि जति ठुलो हुँदै गयो त्यति कपाल बाँध्न सिक्ने होइन र भने कि, झन् सानोमा बरु राम्रो हुन्थ्यो होला, के अरे ठुलो भएपछि त होइन स्कुलमा क्या जाँदा पनि कति घिनलाग्दो कपाल बाँधेर जान्छन् क्या, जिङ्ग्रिङ, अनि कपाल पनि उल्टो बाँधे आउँछन्, मलाई त्यति हाँसो लाग्छ। तर फेरि त्यस्तो नराम्रो भन्न चाहिँ खोजेको होइन। अब यो भ्लग चाहिँ केही गरी अब हेरिहाल्यो भने चाहिँ त्यस्तो नराम्रो नमान्नु होला, मैले त्यति नराम्रो पनि भन्न खोजेको होइन। अब चाहिँ मैले कपाल बाँध्छु, अनि मेरो कपाल चाहिँ यस्तो छ क्या साथीहरू। हिही।
बाँध्छु ल, हेर्दै हेर्दै गर्नुहोस् है त। ल है साथीहरू, म चाहिँ कसरी बाँध्छु कपाल। बाहिर कसले हेरिरहनु कि मलाई, हेरेर मलाई बाँधेको कपाल, हेलो गाइस गर्ने कि। र नै साथीहरू, म बाँध्दैछु कपाल होइन। मलाई फेरि कपाल बाँध्दा बाँध्दा अलिकति बिग्रियो भने पनि म कसम यस्तो रिस उठ्छ नि मलाई, के भन्ने म होइन। अब कपाल बाँधिरहेको छु अनि कपाल क्या बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो भने चाहिँ ओभर रिस उठ्छ क्या। जतिचोटि बाँध्दा बाँध्न खोज्दा पनि बाँधिँदै बाँधिन्न क्या, त्यस्तो भए चाहिँ रिस उठ्दैन भनेको। छ्या। अनि साथीहरू, अनि म चाहिँ हजुरहरूलाई चाहिँ एउटा अर्को कुरा चाहिँ के भन्दछु भन्दाखेरि, अब चाहिँ होइन, मेरो स्कुल आएपछि मैले धेरै भ्लगहरू हाल्न पाउँदैन। अनि मेरो सब्सक्राइबर चाहिँ घट्दै घट्दै गएको छ। सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने चाहिँ यस्तो हो क्या, अब म स्कुलमा हुन्छु बिहानदेखि बेलुकासम्म, अनि त्यस्तो टाइमै पाउँदैन, त्यही भएर पो हो त साथीहरू। अनि हजुरहरूले चाहिँ यसरी अनि माया मार्दै गएपछि त मलाई पनि कहाँ भ्लग हाल्न मन लाग्छ त। अनि त्यही भएर चाहिँ अनि त्यस्तो मैले फेरि अनि नराम्रो भन्न खोजेको होइन, अनि तर पनि अनि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्दै गइदिनु होला। अनि सब्सक्राइब चाहिँ अलिअलि घटेको देखेको थिएँ, त्यही भएर चाहिँ भनेको। अनि फेरि हिजो चाहिँ बढेको छ, मैले साथीहरूलाई सब्सक्राइब गर्न पठाएर। तर पनि आफ्नो मनमर्जी हो, तर सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब गर्दा चाहिँ नराम्रो लाग्छ साथीहरू होइन। के भने चाहिँ सुरुमै सब्सक्राइब नगर्नु पर्ने हो, अनि त्यसरी फेरि पछि अनि अनसब्सक्राइब गर्दा चाहिँ नराम्रो लाग्छ, त्यही भएर भनेको। अनि अर्को कुरा, फेरि अर्को कुरा चाहिँ म के भन्दैछु भन्दाखेरि, अनि त्यसपछि अब म भ्लग खासै हाल्न पाउँदैन। अनि मलाई चाहिँ सबैजनाले भ्लग हाल्नु, डेली भ्लग डेली भ्लग मात्र भन्नुहुन्छ। अनि डेली भ्लगमा मेरो यस्तै हुन्छ क्या, काम गऱ्यो, ड्रेसअप लायो भने रेडी भयो, स्कुल जायो, अब यस्तो हुन्छ। अब यस्तै भ्लग हालिराख्ने साथीहरू म दिनकै, ड्रेस पनि यही हुन्छ, हाम्रो ड्रेस नि आएको छैन, त्यही भएर यही हुन्छ ड्रेस, के गरौँ त अनि। त्यही भएर हल्का समस्या भएको क्या साथीहरू। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ म डेली भ्लगहरू हाल्ने कोसिस गर्छु, तर अहिले नै चाहिँ म सक्दैन, किनभने चाहिँ अब धेरै कामहरू हुन्छ, होमवर्क हुन्छ, ह्यान थ्यान ह्यान झ्याउ लाग्छ क्या। त्यही भएर अब केही छैन, यो भ्लग चाहिँ हेर्नु होला। अब म चाहिँ कपाल बाँध्दैछु, मेरो कपाल बाँध्दा बाँध्दा होइन मेरो गफहरू हजुरहरू सुनेर बस्नुहोस्, काम गर्दै सुने पनि हुन्छ साथीहरू, तर मेरो भ्लग चाहिँ हेर्नु पनि काम गर्नुहोस्। म फेरि भाइरल त छैन कि, तर पनि आफ्नो इच्छा चाहिँ, मेरो इच्छा चाहिँ भ्लग गराउने हो, त्यही भएर चाहिँ मैले भ्लग गराएको। बिस्तारै यी के थाहा म पछि गएर ठुलै भ्लगर बन्यो भने त होइन, को रहेछ कसको कला आयो क्या, होइन म गरिहाल्छु नि ठुलो ठुलो। अनि म त हेर साथीहरू होइन, म ठुलो भ्लगर भयो भने त म सबलाई बिर्सिन्छु भनेर कि, तिमीहरूलाई त मैले इग्नोर गर्दै हिँड्छु भनेर कि, होइन म माया गर्दै हिँड्छु सबलाई। अनि फुल चाहिँ कस्तो ट्याङ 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 मान्छे लागेको क्या। अनि हेर्नु है, म फुल चाहिँ खतरा गराउन सिकाउँछु तिमीहरूलाई, हेरौँ है, हेर्नुहोस् है त, देखाउँछु ल। यो चाहिँ मैले मेरो बेस्ट फ्रेन्डबाट सिकेको हो, तर मेरो बेस्ट फ्रेन्डले गराएको जस्तो त आउँदैन, तर पनि मैले जस्ट ट्राई गरेको थिएँ। अनि कति मनपर्छ क्या त्यो दीक्षाले, त्यो यस्तो क्या, दीक्षाले चाहिँ रिबनको फुल कति राम्रो गराउँछ क्या साथीहरू, अनि एकदम मनपर्छ मलाई त। म देखाउँछु, मेरो त राम्रो भएन। ल साथीहरू, फाइनली मैले चाहिँ कपाल पनि बाँधिसकेँ, हेर्न सक्नुहुन्छ। ए कस्तो भयो मेरो कपाल साथीहरू भनिदिनु होला। अनि मैले चाहिँ अब कपाल पनि बाँधिसकेँ। अनि अब चाहिँ म जुत्ता सुत्ता लाएर चाहिँ स्कुल जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ स्कुलबाट आएर चाहिँ भेट्नुपर्छ साथीहरू, किनभने चाहिँ म चाहिँ अब स्कुल जान आँटेको, मेरो टाइम चाहिँ भइसक्यो। अनि म चाहिँ ट्याक्कै 9:20 हिँड्छु, 9:10 जति भइसक्यो समथिङ। अनि अब कपाल सपाल कोरिसकेँ। अनि अब त मैले यहाँ झ्याल स्याल बन्द गरेर अनि कोठा एकछिन मिलाएर चाहिँ जुत्ता सुत्ता लाएर ब्याग बोकेर पानी भरेर चाहिँ ट्याक्क जानुपर्ने हुन्छ स्कुल। अनि अब चाहिँ म सिधै स्कुलबाट आएपछि चाहिँ भेट्ने छु है साथीहरू। अब चाहिँ स्कुलबाट आएर भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाई बाई। र म चाहिँ यति चट्ट परेर चाहिँ स्कुल जाँदैछु, तर मलाई कसैले आँखा नलगाउनु भन्ने कि म राम्रो त छैन, त्यही पनि म त्यतिकै भन्दैन। ल साथीहरू, अब चाहिँ हामी स्कुलबाट आएर भेट्नुपर्छ। ल बाई बाई।
साथीहरू, फाइनल्ली म चाहिँ स्कुलबाट आएर पनि एकदम अघि नै आएको हो। म आएको चाहिँ आधी घन्टा भइसक्यो, अहिले चाहिँ 4:30 भइसक्यो। अनि म चाहिँ 4 बजे आएको कि। अनि अहिले चाहिँ म मजाले अनि होमवर्क गर्दै थिएँ। अनि एक्लै छु, भाइ चाहिँ आउँदैछ। अनि म चाहिँ एकछिन माथि जाने काम थियो कि, त्यो माथि सामान लिन, त्यो चाहिँ अनि अलिअलि मेकअप मात्र गरेको थिएँ। फेरि त्यस्तो नक्कली नभनिदिनु होला। अनि मैले चाहिँ यहाँ कपी किताब राखेको छु क्या, म हजुरहरूलाई देखाउँछु ल।
यहाँ चाहिँ मैले चाहिँ कपी किताब राखेर चाहिँ होमवर्क गर्दैछु। अनि अब चाहिँ होमवर्क गर्न बाँकी छ, अनि म चाहिँ होमवर्क गर्छु। त्यही भएर चाहिँ म अब भ्लगिङ गर्न लागेको कि। अब चाहिँ
होमवर्क पनि बाँकी छ, म चाहिँ होमवर्क गर्छु। अनि त्यसपछि अब चाहिँ भेट्नुपर्छ नेक्स्ट भ्लगमा साथीहरू। अनि यो भ्लग चाहिँ के कसो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यति नै हो आजको भ्लग चाहिँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेन, अनि लाइक कमेन्ट गरिदिनु होला। हस्, bye bye guys, see you next vlog.